मर्निङ वाक आएको यस्तो आफैलाई।
स्नो।
हेलो, गुड मर्निङ, नमस्ते, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म सन्चै छु। अहिले चाहिँ म काठमाडौँतिर आएको छु, तर पनि काठमाडौँतिरको भ्लगहरू खासै आएको छैन मेरो। अब चाहिँ म सायद सधैँ जस्तो गर्छु होला भिडियो भनेर भन्छु, तर गर्नेवालामा चाहिँ छैन। अल्छी लाग्छ, खै के हुन्छ कसो हुन्छ थाहै पाउँदैन हो। अनि अहिले चाहिँ म बिहानै उठेको 5 बजे मर्निङ वाक जानु पऱ्यो भनेर स्नोले पछ्याएको पछ्याएकै छ क्या यहाँनिर। म उठेपछि म जता जता गयो त्यता त्यता आएको छ, यहाँ आएछ, कोटा छ, घरि के गर्छ घरि कसो गर्छ, यति पछाउँछ कि यसले, यति पछाउँछ। अनि फेरि मर्निङ वाक लिन लगेर जाने बानी गरेको छु नि त, अनि छोडेर जानुहुन्छ भनेर। अनि फेरि दिउँसोतिर हिँड्दाखेरि मैले छोडेर जान्छु, अनि त्यही डरले चाहिँ उसले यस्तो पछाउँछ कि पछाएको पछाएकै गर्छ भने।
नक्कली गुड मर्निङ वान सानो स्नो गुड मर्निङ। खोइ हे गर्छ छाडा। ल उसलाई मर्निङ वाक आउनु भनेर न चम्क्योली फेरि फेरि खोइ
गीताङ्गे मर्निङ वाक आएको मान्छे फेरि गीत गाएर बस्छ है। तर उकालोमा खासमा भन्नुपर्दा अलिक गाह्रो गाह्रो भइरहेछ। उकालो नै यस्तो सिँढी छ कि यस्तो
यसले बोके पनि हुन्छ मलाई।
आए, तर भोक पनि लाग्यो है।
स्नो बोक्न आऊ, हिजोकोले छोड्यो नि त।
बिहानै भोक लाग्यो भन्नु त नहुने हो, हिजो बेलुका खाना नखाइ सुतेको नि त,
मुझे बचा लो प्लिज, भोक लाग्यो।
बिहानै भोक लाग्यो। स्नो चाहिँ त्यहाँ माथि गएर बसेको छ। कसलाई परेको? आमालाई परेको? आमालाई? ठ्याउरो ठ्याउरो आऊ, अब लिन आउँछ। पार्लेजी बिस्कुट खान आउनुहोस् है सबैजना। भन्न चाहिँ मिल्दैन होइन। यो छ नि, यो यसले छोडेको बिस्कुट, यो ज्ञानुलाई खाउँ खाउँ लाग्यो अरे, बास्ना आएर पार्लेजी।
मलाई भोक लाग्यो नि त, भोक लाग्यो। यसलाई
अनि यो चाहिँ मर्निङ वाक आउने मान्छेले हाम्रो स्नोलाई देखेर दिएको त खाएन हौ फ्याउरीले त। अनि बोकेर हिँडेको यहाँ हातमा तल अरू अरू कुतिवाहरू हुन्छ नि त, तिनीहरूलाई दिने भनेर बोकेको। किन नाश गर्नु यहाँ जङ्गलमा अहिले सबै पानी परेर कुहिन्छ होला, पानी पर्ला जस्तो भइरहेछ। प्यात्त भयो भने बरु तलको बाटोमा अरूले खान्छ नि। यो छ नि मातेको एउटा काहीँ नभएको, केही खाँदैन हौ यसले त। यति दौडेर यति कुदेपछि त खानु नि, भोक आउनु नि। कति कुद्छ, के कसले कुद्दैछ यो, अचम्मै पो छ। ल कृष्ण कृष्ण ल खान्छस्? यो खा, यो खा, खाऊ, खाऊ, यो खाऊ, यो। अनि अब कहाँ खान्छ र?
बेबी
मनको छैन हो यो स्ने। कोही लड्नु खोज्दैछ।
अनि देख्दैछु त बाटो, पछाडि मेरो आँखा छ।
गयो जमान। ए कसो पो आउँदै र फेरि गीत फेरि।
अँ गर गर। गयो जवान खै के जाति फर्केर।
के पुरा एकदम खतरा गीत छ कि टिकटकमा देखेको। तल मान्छे नै आयो, अब सम्झिँदिनँ ल, मान्छे आउँदैछ, लाज लाग्यो। कहाँ लड्नुलाई हिँडेको हौ?
स्नो आइज आइज।
ले त्यहाँ तेर्सो बाटो रहेछ। भैँसे जाला पानी झै तर्केर, भैँसे जाला पानी झै तर्केर, गयो जवन आउँदैन फर्केर, गयो जवन आउँदैन फर्केर, माया मारेर, माया मारेर। मर्निङ वाक आएको यस्तो आज यस्तो आनन्दको दिन भएको छ, घाम पनि लागेको छैन, शीतल के भन्छ, एकदम मजाको दिन भएको छ कि आनन्द। त्यही भएर घरि यता घरि उता घरि फुल टिपेपछि फुल
कसलाई दिनु टिपेको त?
आफैलाई, कोही छैन दिने मान्छे। फुल टिपे पनि आफैलाई, काँडा टिपे पनि आफैलाई, पात टिपे पनि आफैलाई, सबै आफ्नै लागि मात्रै हो।
अँ
तर यो चाहिँ के अलिकति ज्ञान यहाँ वातावरणको संरक्षण चाहिँ पटक्कै भएन। यो मान्छेहरूले खाएपछि चाहिँ यो राख्नुपर्ने हो नि त फोहोर मैला।
भएन फ्याट्टै। अँ टिपिहाल तिमी।
अँ भन्नु, हामी त टिप्दैन आज। यस्तो पछाउँछस् पछाउँछस् छाडा साखु जानु लाग्यो, तर यसले पछाउँदैछ पो हामीलाई। यसले यो नक्कली छ नि, बच्चा जस्तै गर्छ। भिडियो कता छ हौ ज्ञान कुमारी?
भिडियो यता छ नि क्या।
यहाँ हो कानमा। तिमी बोल त।
ए।
हामी चाहिँ साग आएको कि घरमा कोही नि रहन्छ अनि साग चोर्दैछौँ। ज्ञानुले थोरै चोरिसकेन, मैले त टिपेकै छुइनँ, उसले मात्रै टिपेको।
मैले धेर
तर कस्तो
एक डोको चोरेर अघि लुकाएर राखेको छ, मलाई लाउँछ अझ
अनि असिना परेर सबै साग त खत्तमै पारेछ, खत्तमै खत्तमै खत्तमै। सबै यो टनेलको छानाहरू पनि भत्काएछ, यसरी पुवालै पुवाल पार्दैछ।
पानीले होइन हावा हुन्डरी।
असिना अस्ति परेको थियो नि त। काउलीहरू पनि निस्किन आँटेको रहेछ यत्रो यत्रो। कसलाई चाहिन्छ कन्ट्याक्ट गर्नु होला हामीलाई। अब तरकारी बेच्न थाल्नु पर्ला जस्तो छ, केही त गर्नु पर्यो, तरकारी भयो भने बेचेर खानु पर्यो। अब साह्रै भएन, साह्रै भएन, तर चोर लाग्छ जस्तो लाग्छ क्या मलाई अलिक यहाँनिर खेतीपाती गर्दा चाहिँ। आउँछ कि लुसु लुसु मान्छेहरू चोर्नलाई, त्यही भएर अब विचार गर्दैछु म।
चोर्न चोर्ने भनेको लुसु लुसु नै हो त्यो। चोरले पनि म आएँ।
कसरी चोर बाख्राले जस्तो गरेको हौ, अलिक मजाले टिप न।
तिमीले अघि सबै टिपिसकेको छौ भने के गर्नु मैले?
अँ मैले चाहिँ टिपेको छुइनँ है त्यता चाहिँ।
पानी आउनु आँट्यो।
ल घाँस सास भाँचियो
यस्तो छ, मान्छे नहुँदा यसरी काउली चोर्छ अनि सकेन।
सक्यो, यस्तोहरू भाँचियो नि।
काउली चोर हेर्नु होला।
चोर त चोरै हो।
चोर अघि साग चोर्यो अनि मेरो नाम चाहिँ मेरो। अब यहाँ बक्कैदा हेर्न सक्नुहुन्छ कि वास्तवमा चोर चाहिँ को हो भनेर चाहिँ।
के हो त काउली काटेको गरेको कि असिनाले कुटेर यस्तो बनाएको छ काउलीको पात चाहिँ।
वास्तविक
तैपनि काउलीभित्र फुल चाहिँ राम्रो छ, लिन आउनु होला। तर हामी चाहिँ खाने मात्रै हो, खासमा गर्ने मान्छे चाहिँ अर्कै छ। आज घरमा रहेनछ, त्यही भएर दाउ पारेर ठुलो ठुलो छानेको।
चोरेको। चोर्नु पनि छ। ए यसो
खोइ त काउली त कहाँको कहाँको यो, खोइ त
हेर्नु, यसरी यसरी चोर्दैछ।
के चाहिँ भन्यो भने त्रास हुन्छु नि म चाहिँ।
काउली चोर हो क्या, काउली चोर। बुहारी छैन नि, पुरा बुहारी नभएको बेला पुरै ठुल्ठुलो छान्दैछ। हेर्नु होला है यहाँ सबैजनाले।
काउली कतिवटा भयो?
तिनवटा होला नि।
कतिवटा? एउटा कतिवटा लाने तिमी?
अब तल माथि लानु हुँदैन, बराबर भागी लाउनुपर्छ।
मलाई त चाहिँदैन, तिमीलाई काउली त्यस्तो खाउँ लागेको छैन अहिले। मलाई दुईवटा भए हुन्छ। अँध्यारो पो भयो त हौ, घर धनी बारी धनी नआएकोलाई साग चोरेको त। पुरै पानी पनि पर्छ, अँध्यारो न अँध्यारो, तर क्यामेरामा त उज्यालो आउँछ त ज्ञानु।
आउँदैन उज्यालो आउँछ।
अनि हामीले हेर्दा त अँध्यारो छ त। आज काहीँ ननिस्किनु कोही पनि, आज हावाहुरी पानी आउँछ भनेको छ, मैले चाहिँ सुनिनँ है फेरि केहीमा पनि। ज्ञान कुमारीले पो भन्छ अहिले ननिस्किनु भनेको थियो त अरे। साग सुकेर बिजोग हरि बिजोग, यहाँ खाने मान्छे नभएर यस्तो भएछ। हामी तल तल खाने मान्छे छैन। बिजोग सागको भाउ पनि रहन्छ क्या यसपालि नि ज्ञानु। अब कति कुरो खानु खानु पनि तोरीको साग पनि बढेर यस्तो राम्रो भएर छ। अब त्यहीँ पर छ कि अब अनि यहाँ खोले साग अलिकति लगेर गमलामा हालौँ भनेर टिप्नु हिँडेको छ कि छैन। चराहरू पनि आएछ टनेलमा बस्नलाई पानी परेर हेर भाग्यो नि हामीले कता डराएर। त्यही भएर पात खाएको। धनियाँ पनि बोकायो यहाँ टिपेर मुन्टा। होइन कसरी बसेको, कसरी बसेको सानो मान्छे? एप्पल खाएको? एप्पल एप्पल खुवाइदियो त्यसलाई। कस्तो रे एप्पल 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 यसरी खुवाउनुपर्छ। खानेकुरा केही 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 खाँदैन भनेको औषधि लिएर खुवाइरहेछ, जुका परेको कि। यसले चाहिँ बसेको पारा चाहिँ के हो कि यसले खालि यस्तो बस्छ प्यात्तै परेर फ्याउरी त। अनि बिहान मर्निङ वाक जानुपर्छ उसलाई जहिले पनि। बिहान भएपछि ऊ खुल्दुल खुल्दुल गरेर मेरो अघि पछि अघि पछि मेरो अघि पछि लागेर हैरान लाउँछ। अहिले पनि अहिले भर्खर पर्सनल लगेर ल्याएको हो, त्यहाँ बसिरहेछ, केही नखाइ, पानी पनि खाएको छैन नक्कली त। अनि म चाहिँ बस्नै हुँदैन क्या, यो आएर यसरी काखमा बसिजान्छ यी फ्याउरो। बस्यो भने टुक्क काखमा आउने अनि काखमा बस्नुपर्ने। अनि बसेन भने उसलाई बाहिर जान मना गर्ने, उफ्रेको उफ्रेको बोक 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 भन्छ क्या। ए कस्तो छ नि नक्कली ने, नक्कली हो नि त मेरो नक्कली सानो सानो। स्नो स्नो मे कमको छैन यो फ्याउरी। स्नो कहाँ बसेको? हँ यसले चाहिँ कोही बस्नुहुन्न, काखमा गइहाल्नुपर्छ है।
काखमा गएर लुतुक्क सुत्नुपर्ने। अलिअलि जाडो भयो भने त झन् उसलाई काखमै मात्रै बस्नुपर्छ। अहिले अलिअलि जाडो छ नि त पानी परेकोले। उठ्यो अब चाहिँ। ए ए यता आमाको काखमा पो आउनु लागेको रहेछ साथी त।
यहाँ चाहिँ ज्ञान कुमारी बिरामी भयो भनेर म हस्पिटल लानु भनेर आएको, भरे भन्दा बिरामी मान्छे त कहाँ कहाँ डुलिरहेको रहेछ। अब हस्पिटल जाने, अब हस्पिटल जान्छौँ। खासमा चाहिँ दुध चिया खाँदै खाँदैन उसले, मासु पनि खाँदैन, त्यही भएर उसलाई ग्यास्ट्रिक भएको। दुध चिया चाहिँ कसो भन्छन् भने अरूले नसुन्ने गरी भनेको है, यो बन्देले दुध चिया पनि दिँदैन भन्छ, ग्यास्ट्रिक हुन्छ हौ भने, भए होस् खाएर हुन्छ भने के भयो त हामीलाई, होस् भन्दै खान्छ कि। अनि रातभरि ग्यास्ट्रिक भएर सुत्नु सक्दैन रहेछ हो। अनि दुध चिया खाएको राम्रो कि नराम्रो भनिदिनु पर्यो साथीहरू होइन। अनि हाम्रो ज्ञानुलाई चाहिँ खासमा भन्नु पर्यो दुध चिया।
मैले दुध चिया दुध बिक हुन्छ भनेको होइन बिहान।
अनि फेरि त्यो दुध चिया खानुभन्दा अलिक अगाडि मलाई दुध चाहिँ बिहान खाली पेटमा त बिखै हुँदो रहेछ, नखानु पर्ने रहेछ भन्दै मलाई पढाउँदै थियो। अलिअलि मात्रै भयो भने थियो, निकै पढाइरहेको थियो मजाले हो। अनि भरे घरमा आइपुगेपछि त साथीले त खाने हो जेसुकै होस् दुधै दुख होस् खाएर दुख्छ भने के भयो त भन्छ त्यो। अब पहिला पहिला बुढाबुढी मान्छेले जाँड रक्सी नखाऊ भन्दाखेरि हामी त खाएरै मर्ने हो, हामी बच्चैदेखि खाएर आएको खाएरै मर्ने हो भन्थ्यो। त्यही पारा गऱ्यो कि, त्यही भएर पनि हो।
मैले त्यस्तो भने ब्याडमिन्टन खेल्नु छोडेदेखि चिया खानु पाएको
तर नगर। अनि अहिले चाहिँ अनि अबदेखि त म मासु पनि खान्न, दुध चिया पनि खान्न, बट्टाको अचार पनि खान्न, बट्टाको अगबरे पनि खान्न भन्दैछ। हेरौँ हो क्या मेरी, कसो भन्दैछ अरे?
हो। कसो भन्ने
बट्टाको अचार पनि खान्न अरे।
बट ए मम्मीले
अँ हामी चाहिँ नगर हस्पिटलमा आएको छौँ, यिनको ब्लड निकाल्न आएको। हेर न बिरामी यस्तो छ हस्पिटलमा भएर अलिक बिस्तारै बोलेको ए बिरामी ए दुध चिया दुध चिया।
सबै कुरा चेक गर्नु परिहाल्छ, जसरी पनि त गर्नु त परिहाल्छ।
यो फेरि कहाँ जानुपर्ने हो?
हजुर।
यो औषधि लिन आएको।
स्टुल छ है, दिसा छ ल।
अँ
दिसा।
कहाँ तिमीले भनेको ठाउँमा?
डर लाग्छ मलाई त।
बिरामीलाई यहाँ नगर हस्पिटल यो बुढा नीलकण्ठको लिएर आएको, मै बिरामी जस्तो भइसक्यो जस्तो छ हो।
अब म यो दुईटा कसरी खानु?
बिरामी औषधि देखाउनु सिकिस्त हिजोदेखि
औषधि मेरो यो दुईटा एकैचोटि होइन, अनि एक बट्टा छ मसँग।
जीवन जल छ एक बटा। खासमा भन्नुपर्दाखेरि चाहिँ यो ग्यास्ट्रिक भएको हो कि यो मान्छेलाई मैले हिजै बेलुका नै पत्ता लगाइसकेको थिएँ।
यति खाने। तिमी डाक्टर हो?
म डक्टर पढेको जतिकै हो होइन, नपढे पनि। तर उसले चाहिँ दुध चिया हप्कै हप्कै मलाई खाएर हो। एक दिन चाहिँ कसो गरेन अस्तिको दिन उसिनेको अन्डा अनि फ्राई अन्डा पनि खायो, अनि त्यहाँबाट कुखुराको त्यो रोस्ट खायो, तन्दुरी चिकन तन्दुरी खायो, अनि फेरि बङ्गुरको सेकुवा खायो, अनि त्यति खायो।
रोस्ट होइन हौ त्यो, तन्दुरी, चिकन तन्दुरी अनि सुँगुरको मासु।
त्यसको भोलि
बँदेल हौ, बँदेल बँदेल।
खोइ के के खायो, जो सुँगुरको जातको खायो। अनि त्यसपछि फेरि भोलिपल्ट बिहान मलाई हप्काइ हप्काइ दुध चिया खानु हुँदैन भनेको दुध चिया खायो। मैले दिन्न भनेर कालो चिया मात्रै पकाइदिएको, कालो चिया त म त खाँदिनँ, यो दुध चिया मलाई दिँदैन भन्दै दुध र डोनट खायो। त्यसपछि साथी राति कि दिउँसैदेखि सिकिस्तै।
10 बजीदेखि एकै तिमीले खाएदेखि भयो।
अनि अहिले फेरि हस्पिटल लिएर आएको, अब यहाँबाट घर लगेर फालिदिने हो नि, जाने हो म।
तर त्यो दुध चिया चाहिँ तिमीले जबरजस्ती खान लगाएको होइन?
नकर है, तिमी हप्का हप्का मागेको हो कि दुध चिया हप्का हप्का मागेको।
ल
अहिले मलाई यो बोक्सी जस्तो बनाएर कुदाउँछ यो भुतालेर।
तर होइन, ल खाएँ मागेँ, तर बिरामी भएको अवस्थामा त यसो त यति साह्रो त गर्नु पाइँदैन नि त।
भन्छु म त किन खायो, हप्काएको थियो नि त मलाई हिजो, मैले दुध चिया खानु हुँदैन भन्दाखेरि अहिले ए ए गर्दैछ।
अहिले त भातको बास्ना, अहिले भातको बास्ना नि खाउँ खाउँ लाग्ने खालको बास्ना।
ढ्याउ ढ्याउ गर्दैछ नानीले। त्यहाँबाट निस्किन फोन गर्ने, म खाजा बनाइदिन्छु भन्दै थियो, फोन गरिहाल नि, गएर खाजा खाइहाल औषधि त्यो खाएर। त मासु पनि छोडेको नि,
मासु छोडेको मैले
भुँडी दुखेर ग्यास्ट्रिक भएर अलिक गाह्रो भइन्जेल त छोड्छ हौ।
अब नि मासु चाहिँ भोलिदेखि चाहिँ खान्छु होला है।
अनि एक दुई दिनपछि खाउँ न हौ, सुँगुरको बस्छ चराम चराम भन्ने त यिन नै हुन्।
भन्छु त अनि खान्छु, आज मात्रै खानु, अब भोलि रिपोर्टले के भन्छ।
रिपोर्टले नखाऊ भन्छ नि भन्नु त, खाऊ खाऊ। के भन्छ उसलाई हस्पिटल लगेर आयो।
म यस्तो
अनि अब चाहिँ उसले चाहिँ सादा भात साग र भात मात्रै हो, मेरो चाहिँ सुँगुरको मासु साग अनि घिउ पनि छ यहीँ, यो चाहिँ चाख्नुलाई हो, मिठो रहेछ।
मासु पनि खानु दिँदैन।
खानै पर्यो, के गर्नु त, बिरामी बिहानभरि डुलाएको छु, खान्छु ल, खाएँ ल।
कसलाई सोधेको तिमीले?
कागती खासै खाने त होइन, सुन्दा चाहिँ खानु पो मन लाग्यो आज त।
लेन
अरू बेला त म खासै खाँदैन थियो अमिलो, पहिला साह्रो साह्रो खाएर।
मलाई त साग मिठै लाग्यो, तिमीलाई मिठो लागेन भन्छौ चौरेकोबाट।
मिठो
त्यो तोरीको साग कस्तो खाउँ लागिरहेको थियो। अहिले पर्खा मासु च्याको च्याको। मलाई मासुको गन्ध मलाई सुन्नु मन लागेको छैन, सक्यो। म सागको याद मात्रै आएको, हिजो पनि सागसँग यति मात्रै खाएको भात।
सायद म एक्लै भएर पनि होला मासु मिठो नलागेको, एक्लै त हुन्छु खाने बेलामा। मैले चाहिँ ज्ञानलाई हस्पिटल लगेर अनि घरमा ल्याएर छोडेँ। अनि खानासाना खाएर म चाहिँ घर आइसकेँ, किनभने छोरा काममा जाने बेला भइसकेको थियो। अनि यो एक्लै भएपछि बस्दैन नि त, अनि त्यही भएर पनि म छिटो छिटो आएँ। आएपछि काखमा उसलाई राख्नुपर्ने, यसरी महारानी यसरी काखमा बसेको छ। म कहीँ बस्यो भने काखमा आइहाल्नुपर्छ, कि काम गरिरहेको छ भने खुट्टा मारेर सुत्छ, कि त म बसेँ भने त उसलाई टुसुक्कै काखैमा यस्तो चाहिँ है, काहीँ नभएको छ, के गर्नु र, यसलाई छोड्नै माया लाग्ने के। आजको हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले पक्कै पनि कमेन्ट गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु र सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।